किलोको पनि निवारण गरेको मेरै हो। मैले पो मिलाउनु पर्छ। तिमी अब बेसी बाठो हुन्छौ तिमी भन्यो भने के गर्छौ?
अब मलाई उसले मिलाइहाल्नु मलाई म पर उठाएर तल ल्याइदिउँ भने मलाई कि।
मासु कसले मिलाएको हो?
अब त्यो म किन त म मासु खाएको दिनै पर्छ तल।
एक दुईवटा गरेर खाँदा हुन्छ नि।
No, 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 no.
है, अलिकति त के भन्नु? चार त होइन, एउटा चाहिँ खाँदा एक पिस टेस्ट कस्तो हुँदैछ भनेर क्या, होइन?
पहिला चाखेको होला नि।
होइन, छैन।
चाखेको होला नि है?
नै।
बाजे त खान्छ त अन्त।
कसले?
सिमानाकोले।
सिमानाकोले खान्छ?
बाजेले त खान्छ है।
पहिला नि एउटा हाम्रो गाउँमा थियो अरे नि त कि।
खान्छ उता त। दुइटा खान्छ।
टेस्ट भने क्या? पहिला हाम्रो गाउँमा त्यो निमबत्ती भन्ने थियो नि त कि, अब
यहाँ त।
ओए, दिव्या।
अरे त छोडिदेऊ न, के साह्रो भइरहेको।
हो।
झर, झर।
कहाँ फेरि?
एकपल्ट दुईपल्ट चाहिँ एक पेग दुई पेग ठिकै हो।
एकपल्ट त माथि उयोमा गएको नि, त्यो पानी बगाउनु। मलाई डाउट लागेको थियो, हिँडेको हिँडेको भइयो। यो मानडाँडामा केटाको हरेले गर्दाखेरि केही बोक्नु पनि बिर्सेछ। पहिलाको पालि चाहिँ केटाहरूले म्यागी बोकेको
हप्तो भयो त्यो दिन।
उयोबाट आएको नि, 3 माइल ओह्रालो झरेको, त्यो मङ्पू जाने बाटो ओह्रालो झरेको, आधा बाटो पुगेको त यहाँ उकालो चढ्ने, यहाँ ओह्रालो झर्ने भएको, बिचमा पुगिएछ।
चढाउनु पऱ्यो नि।
अब थुप्रो नि खोला यस्तो भिरै भिर्ने यस्तो छ नि, जङ्गलै जङ्गल।
यसमा छैन। ए सबै घोप्टाला टाकटुक झारे।
एकजना को थियो हौ, माइलाले मजाले ढाँट्यो हो त्यो दुर्गालाई, ए तपाईँको कामको लागि हामी यसरी आएर चाहिँ लु बियर भन्नुहोस् त।
उयो यो चाहिँ यसमा
मैले एक बोतल,
हजुर अलि पछाडि।
एक बोतल खाएँ मैले। यस्तो सुन्तलाको बोक्रा खाएको मैले यार, सुन्तलाको बोक्रा पनि कम्ती कम्ती
सङ्गम।
खाओस् है, कस्तो चाहिँ हुन्छ नि भन्छ त्यही लाग्यो।
यसलाई त आइडिया छँदैछ, यहीँबाट टक्कै जोड्यो यहीँनिरै। ओ भति
जा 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 गयो बहिनी जा।
होइन, यस्तो छ नि त, अगाडि म्युजिक पछाडि म्युजिक
नानी जा। ओइ
किन नाच्नु नि? स्कुलमा त नाच्थेँ, यहाँ त नाच्दैन।
यो नानी कसको नानी हो? देविकाको छोरी हो। कसको? पर देविकाको। ए हो र? ए हो र?
हामीले एउटा निर्णय लिएको छौँ। घरको यहाँ बाउले भन्नुभयो, पहिला नानी र बुढाबुढी मान्छेलाई पहिला खाना खिलाएर मात्रै ठुलो मान्छे अरूले खाने भन्ने आवाज दिएको छ। र बुढाबुढी जो पनि हुनुहुन्छ उता किचनमा गएर आफ्नो आफ्नो थाल लिएर बसिदिने अनुरोध गर्दछु। नानीहरू पनि बसिदिने खानाको लागि। र खाना खानुभन्दा पहिला एउटा एक्लो नृत्य, नानीको नेपाली नृत्य लिएर आउनुपर्छ हाम्रो नानी। र नानी अब एक्लो नृत्य लिएर स्टेजमा उपस्थित भइसकेको छ। तक्दाकमानको रहेछ नानी। ल म्युजिक चालु।